Hello, welcome to our YouTube channel.
Hello,
आज चाहिँ हामी नागोयातिर गइरहेछौँ हैन, त्यता घुम्न।
बाहिरी चाहिँ अलि वातावरण ठिक छैन, पुरै पानी पानी छ हिजोबाट। तर पनि आजको यो बिदाको दिनलाई यसो उपयोग गरौँ भनेर नागोयातिर जाने प्रयास, नागोयातिर जाने एउटा इच्छा छ है हामीहरूको।
हेरौँ कहाँ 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 गइन्छ हेरौँ, ल हेर्दै गर्नु होला गाइज।
ल
हेर्नु है आजको टुडे my outfit
भित्ता ठोक जोरले।
देखाइदिनु त, मेरो आउटफिट यस्तै
Oh, have a look my darling outfit.
यस्तो छ, तर यो बाहिर कोट लाउनु पर्ने छ। हेर्दै जानु होला, बाई बाई। चाहिँ मेरो जुत्ता मेरो बुढाले किनिदिनु भएको, कति राम्रो छ। अब चाहिँ हामी निस्किन लाग्यो, पानी परिरहेछ, ट्रेन छुट्ने जस्तो अवस्था छ। हेर्नु मेरो हामी चाहिँ ट्रेन स्टेसन।
Train station पुग्यौँ है, पानी झर्दैछ।
अब ट्रेन आउँदैछ, कुदी कुदी यहाँनिर पुगेको। हाम्रो रुम चाहिँ उतिनिर हो, नजिकै हो, यहाँनिर पुग्न 2-3 मिनट लाग्छ। यो चाहिँ ट्रेन स्टेसन वरिपरिको ठाउँ। हामी चाहिँ यहाँनिर ट्रेन चढ्छौँ जहिले। उहाँ चाहिँ मेरो ह्यान्डसम ओन्ली वान हस्बेन्ड।
線に列車が参ります。
ट्रेन पनि उता छ,
危険ですから、黄色い 点字 ブロックの内側までお下がり。
train उता छ, आउँदैछ। यो ट्रेनमा जान्छौँ, फेरि अर्को ट्रेन चेन्ज गर्नुपर्छ अरे। अहिले चाहिँ यो ट्रेनमा जाने। हेर्नु गाइस कति सानो ट्रेन छ, बस जस्तो एक डिब्बाको ट्रेन। यसमा चाहिँ हामी जान्छौँ। अहिले हामी चाहिँ कुवाना पुगे, कुवाना के कुवाना। फाइनली हामी पुग्यौँ नागोया। हामी आएको ट्रेन चाहिँ यो हो।
詳しくは JR 東海のホームページをご覧ください。
अब कता जानु हो र?
Attention passengers.
यहाँ लेखेको 12 Kansai line Yokkaichi
Tokaido Sanyo Shinkansen, Nozomi trains will operate with all seats reserved from December.
नागोयाको train station चाहिँ यस्तो छ, कति धेरै ठुलो छ गाइस यता।
तर कार्ड धेरै लाग्छ।
ओके, कति रहेछ? 770 काट्यो, 1500 कति बाँकी रह्यो मेरोमा।
होला
चाहिँ धेरै मान्छेको भिडभाड हुँदो रहेछ, यति मान्छे छन्, पुरै मेला लाग्यो जस्तो छ। के हो के हो खै, कता घुम्न जाने थाहा छैन, पानी परेछ। यस्तै छ गाइस, हेर्दै जानु होला।
यहाँबाट यहाँबाट ट्रेन चल्छ, यहाँबाट चल्छ ट्रेन।
अब हामी चाहिँ कति भिडभाड मान्छेको हेर्नु त गाइस, यता मान्छेहरू यति धेरै छन्। कति ठुलो बिल्डिङ हो हेर्नु त। ओ my God, यता पनि कति ठुलो हो।
यो बिल्डिङमा पुल लागेको छ हेर।
बिल्डिङमा कुहिरो लाग्यो, के गर्नु, यस्तै छ आजको दिन। हामी चाहिँ नागोया स्काई गार्डन जान लागेको, हेरौँ के घडी हेर्दै हो।
15 लाख 16 लाख रोलेक्स छ नि त।
स्काई गार्डन चाहिँ माथि छ, लिफ्ट चढेर जानुपर्ने।
सेकेन्ड फ्लोर जाँदैछौँ हामी। यो लिफ्ट चाहिँ मलाई मन पर्यो। वाह कति दामी छ यार, वाह कति राम्रो छ। अब चाहिँ हामी पुग्दैछौँ जस्तो छ स्काई गार्डनमा। कति राम्रो लिफ्ट छ, मलाई त कति मन पर्यो। चाहिँ यता पुग्यौँ स्काई गार्डन। यता चाहिँ राम्रो रहेछ सबै क्रिसमसको। पहिले यतै हो सनफ्लावर पनि, त्यो हटाइसक्यो के हो।
अँ
कति राम्रो छ, राति राम्रो देखिएला होइन पुरै लाइटिङले।
त्यत्रै हो स्काई गार्डन।
यता चाहिँ यस्तो छ, राति राम्रो देखिन्छ अरे लाइटिङले। हेरौँ हामी रातिसम्म बस्छौँ कि बस्दैनौँ, बस्छौँ होला सायद।
हामी चाहिँ राति हेर्ने भनेर फर्किन लागेको, अन्त कतै घुम्ने भनेर अहिले पछि बेलुका चाहिँ यता आउँछौँ लाइट हेर्नको लागि। हेर्दै गर्नुहोला गाइज, स्टे ट्युन।
अब हामी स्काई गार्डन सकायो
अब चाहिँ हामी भन्न त कता 42 तला माथिबाट तलको भ्यू हेर्न जाने रे।
बिहेमा जाने भनेर भन्दैछ मेरो बुढीले है।
स्काई गार्डन चाहिँ पछि राति जाने, लाइटिङले राम्रो देखिन्छ भनेर। अहिले चाहिँ हामी यता भ्यू हेर्न जाने रे तलको 42 तला माथिबाट हेर्ने रे।
ल
कति पानी पर्दैछ, यहाँबाट जानुपर्छ। Let's go go. यो उच्चारण गर्नु त के हो, नाम के हो?
स्काई प्रोमिनाडे प्रोमिनाडे।
हामी त्यही जाँदैछौँ। अलि इङ्ग्लिसमा कमजोर छु गाइस, त्यही भएर हो। जताततै क्रिसमसको रुख छ गाइस। लिफ्ट चढ्दैछौँ, कति ठुलो लिफ्ट हो गाइस। ओ my God, यति फास्ट जाने। ओ my God,
उता उता देखा न भिडियो।
वाउ, देखाउँदैछु त। हेर्नु तलको भ्यू, यता मेरो बुढाई पनि हेर्नु। ल म आउँछु, मलाई देखाउनु त।
अँ छ नि यहाँ।
खै यो सिसा हो?
अँ
ए यहाँ चाहिँ यस्तो छ। अनि हजुरले फोटो खिचेको कहाँबाट पहिला?
यहीँबाट अब त्यो भ्यू देखिन अब क्या हेर्ने त, आज त मौसम यस्तो छ नि त।
यहाँनिरबाट खिच्नु भयो हो?
अन्त
देखिँदैन नि अहिले भ्यू।
कान टोल्ले जस्तो भयो।
ऊ मान्छे छाता उडे मान्छे हेर्नु, कति सानो मान्छे देखिँदैन गाडी। गाइज यता पानी परेर हामी त फेरि यता सकाई भन्ने ठाउँ आएको छौँ। यता अब टावर छ अरे यता सकाई टावर, त्यही हेर्न आएको छौँ।
कहाँ सकाइ टावर जाने त मोमो खान जाने।
मोमो खान जाने,
अँ दरबार सकाइमा मोमो खान जान्छ।
अब मोमो खान जाने, त्यसपछि जाने। पानी लागेर यस्तै भयो आजको घुमाइ। के गर्नु के गर्नु, हे के हो यो?
बाटो खुला यता पनि छ, दुइटै ठाउँको बाटो खुलेको छ क्या।
ए कुदा कुदा बाटो कुदा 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 गाइस कुदा। चाहिँ भर्खर नेपाली रेस्टुरेन्टबाट खाजा खाएर बाहिरतिर निस्केँ। अहिले चाहिँ पानी रोकिएको छ। कति कालो आउँदैछ अरे मेरो मोबाइलमा, के भयो? म त काली ठुस्रो देखिन थालेँ। स्काई टावर पनि यतै हो।
उता मोमो बढाइसक्यो मम्मीहरूले यार।
पहिला कति थियो र मोमोको?
पहिला 600 हो कि 750 हो यार पहिला यार।
700।
600 हो कि 700 हो पहिला।
अहिले त्यो झोल मोमोको 900, स्टिमको 800।
8 र 8 9
ठिकै हो, तर राम्रो थियो नि त, ठुलो ठुलो पिस थियो मोमोको नि।
250 माथि।
यहाँको गेटहरू राम्रो लाग्यो मलाई, यो गेटहरू राम्रो छ।
ल हामी चाहिँ अब अहिले चाहिँ ठ्याक्कै सकाइतिर छौँ। पानी पर्न बन्द भएको छ अलिअलि गाइज, फेरि पर्न पर्न भइसकेको छ है, फेरि पर्छ।
म देखिरहेको छु कि नै
त्यसपछि हामी हिँड्दै हिँड्दै यता स्काई टावर पुग्यौँ। सकाईको स्काई टावर ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई।
गर्नु
अलिअलि पोखरा जस्तो कि वरिपरि त्यस्तै लाग्यो मलाई।
सिन त कति दामी छ, वाउ।
पोखराको लेक साइडको वरिपरि यस्तै छ नि त राति।
हिरो मान्छे हुनुहुन्छ मेरो कोट बोकेर। यता जानु त बुढो, म भिडियो बनाइदिन्छु टावरको। ओ माथि चाहिँ टावर छ, स्काई टावर। स्काई टावर कि के हो थाहा छैन, के टावर रेस?
यो चुबु मिराई टावर, चुबु मिराई टावर
अँ हो त्यही टावर, त्यही। हेर्नु
राम्रो देख्छ।
यता फोटोग्राफर, यहाँनिर छेउछेउमा पोखरा जस्तो छ। अब चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ, उता त्यहाँ पनि राम्रो देखिरहेछ, खै कस्तो छ हेरौँ। कति पानी पर्दैछ, तर चिसो त छैन पानी परे पनि।
भित्रभित्रै डराउँछ, फेरि नभए पनि डर पाउँछ।
फेरि
यो चाहिँ टावरभन्दा तलको सिन हो, कस्तो राम्रो के। यो पनि मलाई एकदम मन पर्यो। मलाई चाहिँ यताको ठाउँ मन परेर म त भिडियो बनाएको बनाइथिएँ। कति राम्रो के, पानी परे पनि कस्तो राम्रो देखेको। यताबाट टावर पनि यति राम्रो देखेको थियो, कस्तो दामी सिन लाग्यो कि मलाई।
मान्छे पनि देखाइदिन्छ।
त्यसपछि हामी यता टावरको माथितिर घुम्न गयौँ। यो चाहिँ मान्छे हिँड्ने पुल रहेछ, कस्तो दामी लाग्यो। अनि भिडियो बनाएको यता पनि। अनि यो टावरमा चाहिँ लाइटिङ राति हुँदो रहेछ। अनि अब यत्तिकै बस्नुभन्दा वरिपरि घुमौँ भनेर हामी।
यति राम्रो सिन छ, त्यही भएर भिडियो बनाउँदैछु। यता पनि देखाउनु, यता जहाँ पनि टावरै टावर छ होइन, यता देखाउनु न जान्छ त्यहाँनिर। ल
गाइज पानी परेर लास्ट सतायो है, दिन पनि कस्तो परेछ, पानी पर्नेवाला आज।
तर रमाइलो हुँदैछ।
है
अनि राखेकै थियो त। खानु खानु के खाँदै हो?
यो कस्टर्ड क्रिम भएको पाउरोटी
त्यो पनि खानु।
त्योभन्दा राम्रो छ,
अहिले खान्छ नि त।
मतलब। अब एकछिनमा लाइटिङ स्टार्ट भइरहेको छ है, just 30 minute after I think.
यहाँ तलबाट चाहिँ यस्तो सिन देखिँदैछ।
देखियो होला।
टावर देखि कि नै? देखि टावर।
अब हामी स्काई गार्डनमा भेट्नेछौँ। Bye bye. हामी त फेरि स्काई गार्डन जाँदैछौँ। अब त लाइटिङ भएको होला, हेरौँ कस्तो भएको छ। ल है, अब हामी चाहिँ स्काई गार्डनमा पुग्यौँ। अहिले चाहिँ लाइटिङ भएको रहेछ, कस्तो राम्रो देखिएको छ।
छाता ओढेरै पनि
ओहो, अहिले त कति धेरै मान्छे हुन्।
बिगार्छ किन?
वाउ, कति राम्रो स्काई गार्डन चाहिँ यही हो। यताको अवस्था यस्तो छ, मान्छेहरू यति धेरै छन्। लाइटिङ चाहिँ कस्तो राम्रो देखेको, कस्तो हावा चलिरहेको, मान्छे पनि कति धेरै हुन् यता त। हेर्नु न यता। यता त फोटो खिच्न पनि यत्रो लाइन छ, हामी पनि लाइनमा उभिएका छौँ। हामी घर जान लागेको। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई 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 भन्नु।